कर्मीहरूको होइन, यहाँ अब नयाँ लिडर्सहरू भेटाउने बेला हो, उहाँहरूको लिनु होला।
यो आन्दोलनको बारेमा तपाईँको विचार चाहिँ के छ म्याम?
काम गर्न दिनु पर्यो सरकारले, बस्ने वातावरण, काम गर्ने मान्छेको खुट्टा तान्नु भएन।
यो तपाईँले आज कम बोल्ने सोचेर आउनु भएको हो कि के हो?
एकदम महत्त्वपूर्ण के छ भन्दाखेरि जहिले पनि यस्तो विषयमा राजनीतिक कर्मीहरूले सबै क्रेडिट लिन खोज्छन्, यो नितान्त नागरिकले गरेकोमा एकबद्धता जनाउन आएको हो।
यो जुन तपाईँहरूले यहाँ आम जनताहरूले जुन गरेको आन्दोलन छ होइन, अब तपाईँ एउटा सांसद पनि हुनुहुन्छ होइन, यसमा तपाईँको भन्दा पनि आम जनताहरूले चाहिँ एकदमै यहाँ समस्या भोगेर पनि यहाँ आन्दोलन गरिरहेको अवस्था छ। अब यसमा चाहिँ आम जनताहरू सँगसँगै यहाँ प्रहरीहरू पनि हाम्रै आम नागरिक नै हुन् भनौँ, प्रहरीहरू पनि अब उनीहरूले पनि दुखी पाइरहेको अवस्था छ। यो सरकारलाई चाहिँ के भन्नुहुन्छ र यो आन्दोलनलाई चाहिँ के भन्नुहुन्छ? यो आन्दोलन गर्दैमा पद फिर्ता आउँछ त?
सरकारले काम गर्न दिनु पर्यो। दुई दलीय जुन यो संयन्त्र छ, संविधानले नचिन्ने अरू सबैले चिन्ने, उनीहरूले काम गर्न वातावरण बनाउनु पर्यो। र हामी आएको राजनीतिमा पनि नेपालमा बसेरै केही गरौँ भन्ने वातावरण सृजना गर्नलाई हो। र तर काम गर्ने मान्छेहरूको जुन खुट्टा तान्ने प्रवृत्ति, जुन अडचन बाधा अडचन लाउने प्रवृत्ति छ, त्यसको विरुद्ध चाहिँ नि जहिले हुन्छ।
यो राज्य सत्तामा बसेका व्यक्तिहरूसँग तपाईँहरूलाई यो जुन हिजो गरेको निर्णय छ त्यो देखेर तपाईँलाई आक्रोश भएको छैन?
त्यही आक्रोश भएरै आएको।
तपाईँ त्यसमा मुख चाहिँ खोलेको अवस्था छैन। जसरी तपाईँ बोल्नुहुन्छ, जसरी तपाईँले गरिराख्नुहुन्छ होइन, जुन कुराहरू हामी देखिरहेको पनि अवस्था छ, अहिले तपाईँ शान्त भएर बसिराख्नु भएको छ। कतै यो राष्ट्रिय स्वतन्त्र पार्टीले कम बोल्ने पनि निर्णय गरेको जस्तो पनि देखिन्छ। के हो यो खास कुरा चाहिँ?
म सांसद हुँ, मैले सदनमा हल्ला गर्ने हो, चिच्याउने हो। यो नितान्त नागरिकहरूको आन्दोलन हो, यसमा एकबद्धता जनाउन आएको हो।
कहिले जाग्ने जनता, कहिले जाग्ने जनता? कुलमान बालेन हिरा हो, कुलमान बालेन हिरा हो। भ्रष्ट ओली होसियार,
होसियार होसियार
माफियाहरू होसियार,
होसियार होसियार,
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद। भ्रष्टहरू होसियार,
होसियार होसियार, देश छोड, देश छोड,
केपी चोर, केपी चोर, सारा चोर, केपी चोर, केपी तेरो पाराले,
देश छोड, दुःख पाए साराले,
केपी तेरो पाराले,
दुःख पाए साराले,
बालेन कुलमान हिराहरू होसियार,
होसियार होसियार,
उज्यालो नेपाल जिन्दाबाद। केपी चोर, केपी चोर, केपी चोर, आज उज्यालो नेपाल जिन्दाबाद,
देश छोड, जिन्दाबाद जिन्दाबाद
उज्यालो नेपाल जिन्दाबाद।
जिन्दाबाद।
यो राज्य, यो सरकारबाट प्रतिगमनको झन् ठुलो खतरा भयो। राज्यले जो जो मान्छेहरू राम्रो राज्यका उच्च तहमा छन्, निकायमा छन्, तिनीहरूलाई बर्खास्त गर्ने र सबभन्दा खराब भनिएका पात्रहरूलाई राज्यका उच्च ओहदाहरूमा लाने, खास गरी माफियाद्वारा सञ्चालित भयो यो सरकार, त्यसको विरुद्धमा हामी सडकमा आएका हौँ। आजलाई हामी सरकारलाई खबरदारी गर्छौँ र खास गरी कुलमान घिसिङको बर्खास्तीलाई फिर्ता गर्न जोरदार अपिल गर्छौँ। यो सरकारले सुन्दैन भनेदेखि हामी चरणबद्ध रूपमा कार्यक्रमहरू सार्वजनिक गर्छौँ। कुलमान घिसिङ आफू प्रमाणित भएको कुरा नेपाली जनताले देखिराखेको छ। 18 घन्टासम्म लोड सेडिङ हुने हामीकोमा जे चलन थियो त्यसलाई अन्त्य गरेको नेकपा माओवादी केन्द्रको सरकारले हो र त्यो कार्यकारी निकायमा कुलमान घिसिङलाई नेकपा माओवादी केन्द्रले लगेको हो। अहिले हामी बिजुली बेच्ने अवस्थामा छौँ र महिनाको अरबौँ रुपियाँ बिजुली बेचेर हामीले राष्ट्रका निमित्त बजेट बनाइराखेका छौँ। त्यस अर्थमा कुलमान घिसिङमाथिको जो ज्यादती राज्यको छ, सरकारको कुलमान घिसिङमाथि जे ज्यादती गरेको छ, यसको खिलाफमा हामी सडकमा आएका हौँ। मान्दैन सरकारले भनेदेखि यो सरकारले आन्दोलन थेग्न सक्दैन। सबै हामी एकताबद्ध भएर खास राम्रा मान्छेहरूलाई चिथोर्न टोकस्न हुँदैन। यो सरकार जहिलेदेखि बन्यो, खास गरी दुई तिहाई बहुमतको सरकार भनेर सरकारका प्रतिनिधिहरूले जे भन्ने गर्छन् त्यो दुई तिहाई चाहिँ असल राष्ट्रका नागरिक अथवा असल मानिसहरूलाई चिथोर्न र टोकस्न बनेको जस्तो देखिन्छ। यसको खिलाफमा हामी बोलिरहन्छौँ। त्यो कुलमान घिसिङ भए पनि, त्यो अरू कोही घिसिङ भए पनि, अरू कोही नागरिक भए पनि, हिजो पनि हामीले बोलेका हौँ, आज पनि हामी यो बोल्छौँ।
यो आन्दोलनले बृहत रूप लिन त लिँदैन होला नि।
आन्दोलन भनेको कुनै पार्टी, कुनै मान्छे, कुनै व्यक्तिले गरेर मात्रै आन्दोलन हुँदैन। जनतालाई थाहा छ कि मुलुक 18 घन्टाको लोड सेडिङमा थियो। तपाईँ पत्रकार साथीहरू, मैले अनुहार हेर्दाखेरि एसी दिएको लोड सेडिङमा टुकी बालेर होला, मैनबत्ती बालेर होला। अहिले यो देशमा मैनबत्ती, टुकी, इन्भर्टर बाल्नु पर्दैन। यो सिर्जना गरेको नेकपा माओवादीको नेतृत्व र राइट म्यान राइट प्लेसमा छानेको कुलमान घिसिङका कारण हो। अहिले हामी त्यो मात्रै होइन, राज्यको बजेटमा बिजुली निर्यात गरेर राज्यको बजेटमा अर्थ भनेको बजेट थपिराखेको छ, त्यो गर्ने पनि कुलमान घिसिङ हुन्। त्यस अर्थमा हामी कुलमानको पक्षमा या अर्को कोहीको पक्षमा सरकारी संयन्त्रहरू धराशायी छन्, घाटामा छन्, सरकारले त्यसको क्षतिपूर्ति तिर्न परिराखेको छ। हामी हुँदै नभएको पानी जहाज, हुँदै नभएको रेलवे कम्पनीमा वर्षको खरबौँ रुपियाँ खर्च गरिराखेका छौँ। त्यो खर्च गर्ने नि केपी ओली हो। यहाँ जसले बिजुली बेचिराखेको छ उसलाई बर्खास्त गरिराखेका छौँ। यो सही छैन नेपाली जनतालाई।
सर, यो जुन आन्दोलनहरू यहाँ आम नागरिकहरूले गरिरहेको अवस्था छ होइन, अब यो चाहिँ यो नेपालमा चाहिँ यो काठमाडौँमा त्यो पनि होइन, दिन प्रतिदिन यो आन्दोलनहरूले चर्को रूप लिइरहेको अवस्था नै छ। आज एउटाको आन्दोलन भोलि अर्कोको, तर यो जुन आन्दोलन गरिरहेको छ त्यसले जुन कुराहरू माग गरिएको छ त्यो कुरा अहिलेसम्म पनि भएको अवस्था पनि छैन। तर यो जुन आन्दोलन गरिरहेको छ यसले आम नागरिकमा, प्रहरीहरूमा पनि असर परिरहेको अवस्था छ। अब यो आन्दोलन राख्दाखेरि यो कुलमान घिसिङको जुन पद गइरहेको छ त्यो चाहिँ फिर्ता आउँछ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
यो नागरिकका नै, यो नागरिकका लागि गरिएको आन्दोलन हो। फेरि इन्भर्टर बाल्न नपरोस्, फेरि टुकी बाल्न नपरोस्, तपाईँ हाम्रा भाइ भतिजा सन्तानले के अरे तपाईँको मैनबत्ती बालेर इक्जाम दिन नपरोस् भनेर गरिएको आन्दोलन हो। पब्लिकलाई हामी कुनै असर गर्दैनौँ, असर नगर्ने गरी साइडमा आएर आन्दोलन गरेर फेरि पब्लिक नै आफै आन्दोलन हुन्छ। म नि एउटा बाउको, एउटा छोरोको बाउ हुँ, तपाईँ पनि कसैको दिदी होला, कसैको भाइ होला, कसैको छोरो होला, हामी सबैका लागि गरिएको आन्दोलन हो।
यो आन्दोलन सफल हुन्छ जस्तो लाग्छ कि के लाग्छ?
सफल हुन्छ, गर्नुपर्छ, नभएको के छ र? 46 सालमा प्रजातन्त्र आन्दोलनकै बलमा आएको, जनयुद्धको बलमा के अरे तपाईँको ऊ पञ्चायती व्यवस्था ढलेको, राजालाई हामीले
जनयुद्धको कुरा ल्याउने हो भनेपछि त धेरै धेरै आम नागरिकहरूको हत्या पनि भइरहेको अवस्था छ।
नारायणीबाट पहिला सुन्नुहोस्, तपाईँलाई त्यसका लागि म 1 घन्टा बहस गरौँला।
अब त्यस्तो कुराहरू
अहिले सर्टकटमा के हो भनेदेखि जनताको आन्दोलनले, जनताको सङ्घर्षले नारायणीमा बसेको सदियौँदेखि बसेको राजालाई अहिले हामीले नागार्जुनमा लगेर बास राखिदिएका छौँ। त्यस अर्थमा आन्दोलनबाट नहुने भन्ने कुरा संसारमा केही पनि छैन। बङ्गाल देशमा हेर्नु तपाईँ, संसारमा केही पनि छैन।
सर, एउटा प्रश्न छ, हिजो मन्त्री परिषदको बैठक बस्नु अगाडि तीनटा शीर्ष नेताहरूको बैठक बस्यो होइन?
मैले तपाईँको क्वेसन बुझिसकेँ। छुल्लिया मान्छेसँग केही पनि लाग्दैन। हाम्रो पार्टीसँग छलफल गरिएको यति कुरा हो। टिआरसी जो तपाईँ हामी सबैलाई थाहा छ, टिआरसीको विषयमा यो ढिलो भयो, अगाडि बढाउँ भनेर छलफल गर्नुभयो, तर बेलुका निर्णय गर्दा चाहिँ कुलमान घिसिङको पनि गरिदिनु हो। भनेको यी यस्ता छुल्लिया मान्छेहरू राज्यमा 1 मिनट पनि बस्न योग्य छैनन्। मैले अहिले यति भने।
ज्ञानेन्द्र साईले त प्रचण्डले कुलमान घिसिङलाई टिआरसीमा बेच्यो भनिरहेको छैन र?
त्यो ज्ञानेन्द्र साईलाई नै गएर सोध्नुहोस्, त्यो ज्ञानेन्द्र साईलाई नै गएर सोध्नुहोस्। ज्ञानेन्द्र साई नि त्यो बैठकमा थिएनन्, म पनि थिइनँ। मैले बुझेको कुरा के हो भनेदेखि यो केपी ओलीको छुल्लिया बदमासी हो। केपी ओली जति छुल्लिया, म आन्दोलनमा आउँछु त, म आन्दोलनमा आउँछु अथवा माओवादी आन्दोलनमा आउँछ त, त्यसो गरिएको हो भनेदेखि।
आरोप हो कि गलत आरोपको त खण्डन गर्न पर्यो नि त सर। गलत आरोप लगाउँदै गर्दा त माओवादीले खण्डन गर्दैन।
अनि कुलमान घिसिङलाई एकछिन, कुलमान घिसिङलाई माओवादी खण्डन गर्न त झन्डा बोकेर आइराख्नु भएको छ नि सबै, यही त हो खण्डन भनेको। तपाईँले विज्ञप्तिलाई मात्रै खण्डन भन्ठान्ने त कुरो होइन होला नि। माओवादी पार्टीको निर्देशनमा माओवादीका जनवर्गीय सङ्गठनहरू आन्दोलनमा आइरहेका छन् भने पछाडि खासमा नेपालमा एउटा त्यस्ता मान्छे छन्, ती जति छुलिया विज्ञ, ती जति भ्रष्ट माफिया कोही पनि छैनन्। ती यो देशका अहिले प्रधानमन्त्री भएका छन्। यिनलाई सबै मिलेर घरमा लगेर बुढो पनि भए राखिदिनु पर्नेछ। हस्, धन्यवाद।
आर्जु देउवा राणाको अब निर्देशनमा कुलमान घिसिङलाई हटाइएको भन्ने पनि त छ नि।
कुलमान घिसिङ नियुक्त गर्ने बाबा हामी हौँ। तात्कालीन एमाले सरकारको पालामा राधा गेवाली ऊर्जा मन्त्री हुँदाखेरि अयोग्य भनेर जगेडामा थन्काइएको कर्मचारीलाई ल्याएर लोड म्यानेजमेन्टको बारेमा जसले पढेको छ बिजुलीको लोड म्यानेजमेन्टको बारेमा उसलाई ल्याएर नियुक्त गर्ने मान्छे हामी हौँ भने पछाडि उनलाई हटाउने कुरोमा कहीँ सहमति हुन्छ? यस्तो कथा, यस्तो दन्ते कथा टिआरसीमा साटियो भन्ने त यो दन्ते कथा मैले अघि नै भने नि, यो त भ्रम छरिँदैछ माओवादीको विरुद्ध।
टिआरसीमा साटियो भनेर भनिएछ नि।
टिआरसीमा साटिएको भएदेखि माओवादी सडकमा आउँछ त?
15 गतेको आन्दोलन कस्तो हुनसक्छ ल यति
15 गते हामीले खास गरी हामीसँग अहिले पछिल्लो समय हुन त धेरै छ, तर दुईटा पुस्ता खास गरी, एउटा राजतन्त्र भएको पुस्ता, एउटा नभएको पुस्ता, तपाईँहरूको पुस्ता, तपाईँहरूको जेनेरेसन जो 62 63मा जन्मिएर आज यो देशका बारेमा सोच्न थालेका छन्, उसलाई राजतन्त्रमा के थियो भन्ने कुरा थाहा छैन।
हामीले 15 गतेको कार्यक्रम त्यो पुस्तालाई हाम्रो कुरा बताउनका लागि राखिएको कार्यक्रम हो। यो कुनै राजावादी विरुद्धको अथवा कसैको विरुद्धको कार्यक्रम होइन। सरकारको भ्रष्ट रवैया, व्यथिति विसङ्गति र हाम्रा कुरा जनतालाई भन्नु छ। यहाँ उत्पीडन थियो, यहाँ छुवाछुत थियो, यहाँ ठुलो भेदभाव थियो। राजा महाराजाहरू तपाईँको मानिसहरूलाई दिनदहाडे सडकमा किचेर मार्थे, प्रवीण गुरुङहरूका जस्ता कलाकारहरूको हत्या गर्थे, नमिता सुमिताहरू बेपत्ता हुन्थे, मान्छे मान्छे बिचमा विभेद थियो, एउटा दलितको छोरोलाई आँगनको पल्लो डिलमा राखेर भात खान दिन्थे। यो व्यवस्था जसले देखेन भोगेन तिनलाई हाम्रो कुरा भन्नु छ भनेर 15 गते हामीले काठमाडौँमा बोलाएका हौँ। यो कसैको विरुद्ध होइन।
सत्ताको नेतृत्व गरेको एमाले पनि त अब सडक आन्दोलनमा जान्छु भन्नु कति
आए स्वागत छ, आए स्वागत छ, उहाँहरूलाई अपिल छ, आइदिनु हस्, धन्यवाद।